श्री धाम के धनी की जय। प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु सुन्दर साथजी। आजको प्रसङ्गमा महात्मा श्री प्रेमानन्दज्यूप्रति बढी पत्री जो श्रीजी साहेबजीले आफ्नो हातले लेख्नुभयो ब्रह्म मुनिहरूको लागि, 12 मोमिनको लागि, यो माध्यम 12 मोमिन हुनुभयो सुन्दर साथजी। तर यो कसको लागि हो? हाम्रो लागि हो सुन्दर साथजी। हरेक चौपाईमा र हरेक चरणमा यहाँ सिखापन नै सिखापन छ सुन्दर साथी। श्रीजीले हरेक चरणमा हरेक हजुरहरूले पनि यसलाई मन्थन गर्नु होला सुन्दर साथजी। हरेक चौपाईको हरेक चरणमा सुन्दर साथजीलाई सिखापन छ। जागनी अभियानलाई कसरी अगाडि बढाउने, अब अगाडिको कार्य कसरी गर्ने भन्ने कुराहरू लेखिएको छ सुन्दर साथी। जस्तै उदाहरणको लागि नरम बोल्नु, उनीहरूसँग झुकेर बोल्नु, त्यसै गरी उनीहरूको सिधा हुन्छ, उनीहरूको नजर सिधा हुन्छ। हामीलाई ब्रह्मज्ञान मिलेको छ, तारतम ज्ञान मिलेको छ, हाम्रो नजर चारैतर्फ हुन्छ। त्यसै गरी बैठक बन्द नगर्नु है सुन्दर साथजी। अनि खाना पनि रुच्ता मात्रै खानु, कम्ती आफ्नो शरीरलाई को लागि मात्रै खानु। बैठक सरसल्लाह गर्नको लागि एक आपसमा सबैजना सरसल्लाह गरेर मात्रै, छलफल गरेर मात्रै कुनै पनि डिसिजन लिनु, निर्णय लिनु होला सुन्दर साथजी भनेर इन्द्रावतीजीले यो पत्र लेख्नु भएको छ सुन्दर साथजी। यो अहिले प्रेजेन्टमा, वर्तमानमा पनि हामी सम्पूर्ण सुन्दर साथजीको लागि एउटा ठुलो निर्देशन हो सुन्दर साथजी, धामधनीको सिखापन हो सुन्दर साथजी। यदि बढी पत्री र छोटी पत्रीको आधारमा हामीले कुनै पनि कार्य गर्दछौँ भने हामी बिचमा न त अहङ्कार आउँदछ, न त अहमता आउँदछ, न त कुनै पनि ईर्ष्या द्वेषहरू आउँदछ। किन भन्दाखेरि हामीले त वाणी र वितकको आधार बाहेक आफ्नो चतुर्याई चलाउँदछौँ, आफ्नो चतुर्याईको उपयोग गर्दछौँ, अनि यी सबै समस्याहरू घटित हुँदछ सुन्दर साथजी। यसको लागि यो हामीले बार बार मन्थन गर्नुपर्दछ, बार बार यसको अध्ययन गर्नुपर्दछ भन्दै आउन सुन्दर साथजी, आजको चर्चाको विषयमा मन्तव्यको लागि आज हाम्रो जुम भर्चुअल कार्यक्रममा युएसएबाट जोडिनु हुने सुन्दर साथजी महात्मा श्री यदुनन्दनजी जोडिनु भएको छ। सर्वप्रथम त उहाँलाई आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु सुन्दर साथजी। पूज्य सरकार श्री अनि पूज्य स्वामीजीको साथ सानिध्यमा रहेर वाणी वितकको गहन अध्ययन गरेर अहिले युएसएमा पनि विभिन्न कार्यक्रमहरूमा सहभागी जनाउँदै जागनी कार्यमा अगाडि बढिराख्नु भएको छ। आजको विषयमा, आजको चर्चाको विषयमा छोटो मन्तव्यको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु महात्मा यदुनन्दनजीलाई। प्रणामजी यदुनन्दनजी।
प्रणाम सुन्दर साथी, सबै सुन्दर साथीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम जी। प्रथम लागु दो चरणको धनी न छुडायो खिन, लाङ्क तले लालणिया मेरे जीव के जीवन, मेरे जीव के जीवन। बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणवल्लभ प्राणप्रीतम प्राण जीवन अक्षरातीत धामधनी श्री राजी महाराज एवं परम आदरणीय वन्दनीय भ्राता श्री प्रेमानन्द जी महाराज लगायत सम्पूर्ण सुन्दर साथीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम जी। आज यो श्रावण महिनाको अन्तरालमा श्रीमुख वितक साहेबको चर्चालाई श्रवण गरेर आफ्नो आत्मामा भएको क्षुधालाई मेटाउनको लागि उपस्थित भएर सुन्दर साथीहरू जो वितकको रससाधन गरिरहनु भएको छ, धामधनी अक्षराती श्री राजीको प्रसङ्ग आज हामी जागनीको ब्रह्माण्डमा प्रेमानन्द महाराजजीको मुखारबिन्दबाट जो हामीले दिल्लीको अन्तर्गत धामधनी स्वयं श्री प्राणनाथजीले सुन्दर साथीलाई जो सिखापन लेख्नुभयो, सन्देश पठाउनु भयो पत्रको माध्यमद्वारा, जसद्वारा हामीलाई अनेकौँ सिखापनहरू मिलेको छ। किनभने वितकमा भन्नुहुन्छ, विरोध सहारा विश्वको भागत यिन वितक पहिचान सबको हो है पहुँचे कदमो हक्क। अर्थात् श्रीमुख वितक साहेबको सुरुदेखि लिएर अन्तिम समयसम्म जब हामी ध्यानपूर्वक सुन्छौँ, सुनाउँछौँ, मन्थन गर्छौँ, चिन्तन गर्छौँ भने श्री राजीको पहिचान गर्नमा कतै पनि टाइम हामीलाई लाग्दैन। किनभने वितक भनेको त्यो दर्पण हो जसद्वारा हामीले सम्पूर्ण पहिचान पाइन्छ। वाणीलाई सम्झिनको लागि अगर वितक हामीले पूर्ण रूपमा जानकारी पाएका छौँ भने वाणी आधा नै हामी बुझ्न सक्छौँ। त्यसकारणले वितक जो हामी सुन्ने गर्छौँ परमधामदेखि, मूल मिलापदेखि जो हाम्रो प्रसङ्ग प्रारम्भ भएको हो, कसरी हामी ब्रजमा आयौँ, कसरी हामी रासमा गयौँ, कसरी हामी जागनीको ब्रह्माण्ड आमार भुलेका छौँ। अनि यो सम्पूर्ण प्रसङ्गलाई समेटिएर सातौँ दिनको लीला पुरा भएर जब मूल मिलापमा पूर्ण रूपमा जागृत हुन्छौँ त्यसलाई भन्छ बितक। अब बितक न कोही कथा हो, न कोही किस्सा कहानीले भनेको ग्रन्थ हो, न कुनै चिज हो। त्यसकारण बितक भनेको आत्मा र परमात्माको मिलन गर्ने एउटा सूत्र हो। तपाईँ हामी बिचको प्रसङ्ग हो, हाम्रो जीवनी हो, हाम्रो घटनाक्रम हो, जो हामी प्रत्येक वर्ष सुन्ने गर्छौँ। तर कुनै पनि समयमा हामीलाई समय मिल्दाखेरि सुन्न अवश्य नै सक्छौँ। तर यो साउन महिनामा चाहिँ विशेष प्रकारले बितक अवतरण भएको कारणले गर्दाखेरि स्वयं श्री धामधनी श्री राजी महाराज श्री प्राणनाथजी लालदासजीको धाम हृदयमा विराजमान भएर श्रीमुख बितक साहेब अवतरण गराउनुभयो, जसको हामी लाभ लिइरहेका छौँ। प्यारे सुन्दर साथी, बितक सुन्नुको पश्चात हेर्नुहोस्, बितकको प्रत्येक प्रसङ्गलाई यदि हामीले आत्मसात गरियो भने हैन, श्री देवचन्द्रजीले 40 वर्षको अवस्थासम्म खोज गर्नुभयो। 26 वर्षदेखि लिएर 40 वर्षसम्म, 14 वर्षसम्म सपनाको ज्ञान श्रीमद् भागवत सुन्नुको पश्चात उहाँलाई धामधनी स्वयं श्री राजीको पहिचान भयो। र देवचन्द्रजीले जबसम्म श्री राजीको पहिचान गर्न सक्नु भएन, जबसम्म आफ्नो निस्वतको चाहिँ बारेमा जानकारी पाउन सक्नु भएन, तबसम्म उहाँले खोजको क्रममा जारी नै राख्नुभयो। त्यो यो उहाँको देवचन्द्रजीको प्रसङ्गद्वारा हामीले यो सन्देश लिन सकिन्छ कि हामीलाई जबसम्म धामधनी श्री राजीको पूर्ण पहिचान हुँदैन, आफ्नो निशोधको पूर्ण पहिचान हुँदैन, तबसम्म हामीले खोजी नै रहनु पर्दछ। त्यस कारणले अब खोज्ने क्रम कहीँ जानु पर्दैन, श्रीमुख बितक साहेब छ, श्रीमुख वाणी छ प्यारे सुन्दर साथी। त्यस कारणले प्रत्येक प्रसङ्गलाई आत्मसात गर्न सक्नुपर्छ। प्रत्येक वर्ष हामी बितक सुन्छौँ, तर बितकको प्रसङ्गलाई नि आफ्नो जीवनमा उतार्न सकिएन भने धामधनी स्वयं श्री प्राणनाथजीको समयमा जुन 500 ब्रह्मसृष्टि जो परमधामका जागृति हुनुभयो, बाँकी त जागृति भएका थिएनन्। 500 सुन्दर साथले जो श्री प्राणनाथजीको प्रति हैन, आफ्नो धनीको प्रति, जागनी अभियानको यात्राको प्रति जुन कुर्बानी गरे, त्यो प्रसङ्गलाई हेरेर हामी पनि अहिले वर्तमानमा भएका सुन्दर साथहरूले बितक साहेबको चर्चा सुनेर उतार्ने कोसिस गर्नुपर्दछ। त्यसकारणले अब प्रत्येक प्रसङ्गलाई अगाडि लिँदै जाँदाखेरि जसरी हप्साको जेलको अन्तर्गत इन्द्रावतीको आत्माले परमधामको मूल स्वरूपलाई सम्झेर सद्गुरु महाराजलाई सम्झेर जो विरह प्रकट गर्नुभयो र हामीले पनि अहिले वर्तमानको समयमा त्यो प्रसङ्गलाई लिएर विरहको साथमा वाणी गाइयो, चर्चा सुनियो, वाणी मन्थन गरियो भने अवश्य नै श्री राजीको जुन परम सुख आनन्द छ, परमधामको जुन सुख आनन्द छ, त्यो अवश्य नै हाम्रो दिलमा आउन सक्दछ र श्री राजीको पूर्ण पहिचान हामीलाई सुन्न सक्दछ। त्यसरी नै जयराम भाइ कंसरा आउनुभयो। जयराम भाइ कंसरा राजीको चरण प्राप्त गरेर पनि तारतम ज्ञान प्राप्त गरेर नै भुलिसक्नु भएको थियो। पुनः श्री प्राणनाथजी गएर उहाँलाई जगाउनु भयो र हामी यो संसारमा ब्रह्मवाणी प्राप्त गरिसकेपछि कुनै पनि हातमा भुल्नु हुँदैन भन्ने कुरा जयराम भाइ कंसराको प्रसङ्गद्वारा सुनिन्छ। त्यसरी नै चिन्तामणिजी हेर्नुहोस्, ठटानगरमा 1724 श्री प्राणनाथजी पुग्नुभयो। चिन्तामणिको प्रसङ्गमा के छ भने उहाँ कबीर पन्थको आचार्य हुनुहुन्थ्यो, जो तपाईँहरूले बितक साहेबको चर्चा सुनिसक्नु भएको छ। त्यो यहाँ चिन्तामणिजी कबीर पन्थको आचार्य हुँदा हुँदै पनि उहाँलाई जब श्री राजीको पहिचान भयो, प्राणनाथजीको चरणकमल प्राप्त गर्ने बित्तिकै, आफ्नो मूल निस्वतलाई प्राप्त गर्ने बित्तिकै संसारको मान सम्मान प्रतिष्ठा सबै परित्याग गर्नुभयो। किनभने संसारको पद प्रतिष्ठा यो मान सम्मान बुजुर्गीले कहिले पनि श्री राजीको चरण कमल प्राप्त गर्न सकिँदैन। किनभने हम तुम एक वतन के अपनी रूह नदी, हामी सबै परमधामदेखि सुन्दर साथ भएर यो संसारमा आएका छौँ, होइन, सखी भएर यो संसारमा आएका छौँ। अब यहाँ न कोही गुरु छ, न कोही चेला छ, न कोही आचार्य छ, न कोही फकिर छ, यहाँ केवल मात्र को छ भने श्यामाजिनी अङ्ग हो सुन्दर साथ। तपाईँ हामी सबै सुन्दर साथ हौँ। सुन्दर साथ बन्नको लागि संसारको मान सम्मान प्रतिष्ठा सबै कुरालाई जब चरण तले राखिन्छ तब मात्र धामधनी अक्षरातीत श्री प्राणनाथजीको स्वरूपको पूर्ण पहिचान हामीले गर्न सकिन्छ। अब प्राणनाथजीको पूर्ण पहिचान र आफ्नो निशोधको पूर्ण पहिचान गर्नको लागि के गर्नु पर्यो भने श्रीमुख बितक साहेबको चर्चा सुनेर मात्र हुँदैन, मन्थन गर्नुपर्छ। अनि सबै घटनाक्रमलाई आफ्नो दिलमा उतार्न सक्नुपर्दछ, आफ्नो रहनीमा उतार्न सक्नुपर्दछ, आफ्नो आचरणमा उतार्न सक्नुपर्दछ। वाणी मन्थन, रहनी र चितवनीको माध्यमद्वारा मात्रै अक्षरातीत धामधनी स्वयं श्री प्राणनाथजीको स्वरूपको पूर्ण पहिचान हामीले गर्न सकिन्छ भन्ने कुराहरू चिन्तामणिजीलाई जब श्री राजीको चरण प्राप्त हुने बित्तिकै, होइन, राजीको पहिचान हुने बित्तिकै संसारको मान सम्मान प्रतिष्ठा सबै त्यागिदिनु भयो र श्री राजीकै चरणमा जागनी अभियानको यात्रामा कमर कसेर अगाडि बढ्नुभयो। त्यसकारणले हामी पनि संसारको सबै कुरालाई परित्याग गरेर, भन्नुको मतलब मान सम्मान प्रतिष्ठालाई परित्याग गरेर त्यो राजीले ब्रह्मवाणी र बितकमा बताएअनुसार हिँड्यो भने अवश्य नै श्री राजीको चरणमा अर्थात् राजीको पूर्ण पहिचान हामीले गर्न सकिन्छ भन्ने प्रसङ्ग चिन्तामणिजीको द्वारा हामीले लिन सकिन्छ। त्यसरी नै दिल्लीमा हेर्नुहोस्, दिल्लीमा जो 12 जना सुन्दर साथले श्री राजीको पहिचान गराउनको लागि जो कुर्बानी गर्नुभयो, समर्पित गर्नुभयो होइन, जो कोही मारा डारा ही तो हमें नहीं मरने का डर, हम जागे अपने धाम में हमें नहीं मरने का फिकर। के भन्दै हुनुहुन्छ भने अहिले वर्तमान समयमा तपाईँ हामीलाई ब्रह्मवाणी प्रसार प्रसार गर्नको लागि कति कसनी भइरहेको छ होइन। अनलाइनको मार्फतबाट हामी गरिरहेका छौँ, जग्गा जग्गा सुन्दर साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पैदल यात्रा अथवा सवारीको माध्यमद्वारा गएर पनि प्रचार प्रसार गरिरहेका छौँ। तर यति हुँदाहुँदै पनि ब्रह्मवाणी सुन्न र सुनाउन सुन्दर साथलाई किन कठिनाइ परिरहेको छ भन्दाखेरि अहिले वर्तमानको समयमा संसारका प्रायः मानिसहरू संसारको सुख सुविधामा नि फसिसकेका छन्। अब उनीहरूलाई जगाउनको लागि, उनीहरूलाई जागृति गरेर परमधामको सुख दिनको लागि हामीले प्रयास नै गरेन भने कुनै हालतमा पनि ब्रह्मसृष्टि पूर्ण रूपमा जागृत हुन सक्दैन प्यारे सुन्दर साथी। त्यस कारणले प्रत्येक प्रसङ्गलाई अब राज्यको ब्रह्मवाणी प्रचार गर्नको लागि जोसुकैले जेसुकै भनुन्, हामीलाई अनेकौले गाली गरून्, अनेकौले के अरे अपशब्दहरू भनुन्, तर पनि जो धनीको वचनलाई शिरमा लिएर हिँडिसकेपछि कसैले केही गर्न सक्दैन। बस एक राज्यको चाहिँ भाव र ब्रह्मवाणीलाई आफ्नो आत्मसात गरी हिँड्नु पनि कसैले केही गर्न सक्दैन। त्यस कारणले प्यारे सुन्दर साथी, दिल्लीमा जो 12 जना सुन्दर साथी कुर्बानी गर्नुभयो त्यो भाव हामीमा पनि उतार्न सक्नुपर्दछ। जति पनि अहिले हामी नेपाल, भारतमा या विदेशमा, क्यानाडामा जहाँ पनि सुन्दर साथीहरू हुनुहुन्छ होइन, अनलाइनको मार्फत जो हामी सबै सुनिरहेका छौँ र बितक सुन्नुको मतलब यही नै हो कि जीवनमा उतार्ने कोसिस गर्नुपर्दछ। प्रत्येक वर्ष बितक सुन्यो होइन, अब अर्को साल पनि आउँछ, अब जबसम्म हामी संसारमा तबसम्म बितक त चलिरहन्छ, तर मैले सुनेर के उतार्न सकेँ, मैले सुनेर के गर्न सकेँ, त्यो चाहिँ मुख्य कुरा हुन सक्दछ प्यारे सुन्दर साथी। त्यस कारणले गर्दाखेरि अब प्रत्येक प्रसङ्गलाई जो आज बडी पत्री र छोटी पत्रीको विषयमा प्रेमानन्द महाराजजीले हजुरहरूलाई बडा विस्तारपूर्वक चौपाईको माध्यमद्वारा सम्झाउनु भयो होइन, बहुत आनन्द प्रकट प्राप्त दिनुभयो। र यहाँ के हुन्छ भने अब बडी पत्री भनेको सुन्दर साथलाई सिखापनको सन्देश दिनुहुन्छ, जागरण अभियानमा हिँड्नको लागि, प्राणनाथजीको वाणीलाई प्रचार गर्नको लागि, प्राणनाथजीको स्वरूपलाई दुनियाँमा चिनाउनको लागि कतिसम्म कसनी गर्नुपर्दछ। सुन्दर साथी सबै कुरा सहेर श्री राजीको ब्रह्मवाणी प्रचार गर्न सरल छैन, तर सहेर गरियो भने अवश्य नै एक दिन हुन सक्दछ। त्यसै कारण हामी भन्छौँ निजनाम सोही जारी वा जाकी सब दुनी रहा देखेका, परब्रह्मको पहिचान गर्नको लागि, परब्रह्मको चरण कमल प्राप्त गर्नको लागि सबै संसारका मानिसहरूले बाटो हेरिरहेका छन्, तर हामी नै प्रयास गर्न सकेन भने कसरी उनीहरूको बिचमा त्यो सन्देश पुग्न सक्दछ होइन। मुक्तदेशी ब्रह्माण्डको आय ब्रह्म आत्मा सके, सबै संसारलाई मुक्ति दिनको लागि अब हामी यो सोच्नु पर्यो कि सुन्दर साथ जो पनि हामी छौँ, हामी मुक्ति पाउनको लागि आएको होइन। मुक्ति पाउनको लागि जीव सृष्टिहरू छन्, अर्थात् जसलाई ब्रह्मवाणी प्राप्त भएको छैन, अन्तिमको समयमा जीव सृष्टिले पनि ब्रह्मज्ञान प्राप्त गरेर नै मुक्ति पाउँछन्, परब्रह्मको पहिचान गरेर नै मुक्ति पाउँछन्। तर यदि हामी परमधामका ब्रह्म सृष्टि हौँ, धामदेखि आएका सखीहरू हौँ भने हामी मुक्ति पाउन होइन, दुनियाँलाई ब्रह्मवाणीको सन्देश दिएर मुक्तिको सन्देश अर्थात् मुक्तिको बाटो देखाउनको लागि हामी आएका हौँ। त्यस कारणले प्यारे सुन्दर साथी, यहाँ चौपाई जो आएको छ नि होइन, विरोध सारा विश्वको, संसारमा जो झगडा छ नि, जुदे जुदे नाम गाओ है, जुदे जुदे भेष अनेक, जिन कोही झगडा आपमै धनी सबका एक। वास्तवमा परब्रह्म परमात्मा सबैको एक हुनुहुन्छ, तर यहाँ अलग अलग नामको पछि होइन, कसले के नाम भन्छ, कसले के नाम भन्छ, त्यो यो नामको पछि परेर वास्तविक सुख र वास्तविक पहिचानदेखि दुनियाँ टाढा भागेका छन् होइन। त्यसकारणले बितकले के गर्नुहुन्छ, विरोध सारा विश्वको भागत यिनी बितक। बितकको सुरुवातको चौपाईदेखि लिएर अन्तिम चौपाई श्री महामती कहे सुनो साथजी, ए सेवा के कहे साथ, यहाँ त्यही खडे है जाके धनी पकड़े हात। यो बितक साहेबको अन्तर्गत उनी घुस्न सक्छ, ब्रह्मवाणीको सत्सङ्गमा उनी आउन सक्छ, ब्रह्मवाणीको रस उसैले लिन सक्छ जसलाई श्री राजीले हात पक्रेर मेहरको छत्रछायामा रहेर परमधामको सुख दिन सक्नुहुन्छ। त्यस कारणले हामी बितकको कथामा मात्रै सीमित नरहौँ प्यारे सुन्दर साथी। बितकको कथा होइन, बितक भनेको आफ्नो जीवनी हो, आफ्नो प्रसङ्ग हो, जसलाई हामीले आफ्नो सम्झेर जो हामी मूलबाट सुरु भएका थियौँ, यसरी ब्रज, रास, अरब, देवचन्द्रजी, मेराज ठाकुरजी हुँदै हुँदै छठौँ दिनको जुन लीला चलिरहेको छ, यो सारा प्रसङ्ग हाम्रो चलिरहेको छ भनेर आफ्नो सोचेर आफ्नो जीवनमा उतार्न कोसिस गर्यो भने वास्तवमा यही हो बितक साहेबको चर्चा सुन्नु। पहिचान सबको हो है, पहुँचे कदम हक्क। जबसम्म पहिचान हुँदैन तबसम्म श्री राजीको चरणमा हामी पुग्न सकिँदैन। तर राजीको चरणमा पुग्नको लागि पनि यो 84 लाख जन्मरूपी चक्करमा घुमेको जीवलाई अन्तगतिमा यो मनुष्य जीवन जुन चोला हामीलाई मिलेको छ, अनि मनुष्य जीवन प्राप्त गरेर पनि, ब्रह्मज्ञान प्राप्त गरेर पनि, हाम्रो हातमा ब्रह्मवाणी बितक साहेब हातमा आए तापनि यदि श्री राजीको स्वरूप र आफ्नो परात्म स्वरूपको पूर्ण पहिचान गर्न सकेन भने जीवन व्यर्थ जान्छ प्यारे सुन्दर साथी। त्यसकारणले पहिचान सबको हो है पहुँचे कदम हक्क। के भन्नुहुन्छ महामतीजी? पहिचान सबैलाई हुन आवश्यकता छ। जब पहिचान हामीलाई हुन्छ तब मात्र पहुँचे कदम हक्क, तब मात्र श्री राजीको चरणमा हामी पुग्न सक्छौँ प्यारे सुन्दर साथी भन्ने सन्देश यो श्रीमुख बितक साहेबले तपाईँ हामी सबैलाई दिन्छ। त्यस कारणले गर्दाखेरि हामी जो पनि सुन्दर साथीहरू अब विश्व ब्रह्माण्डमा हाम्रो निजानन्द युवा परिषद सुन्दर साथजीहरूले वर्षौँदेखि प्रयास गरिरहनु भएको छ सुन्दर साथलाई जोड्नको लागि, होइन? किनकि हाम्रो लक्ष्य नै यो हुनु पर्यो, जोड्ने, तोड्ने होइन, जोड्ने। अर्थात् जोड्नको लागि ब्रह्मवाणीको सत्यतालाई दर्शाउनको लागि, यहाँ ब्रह्मवाणीले जे भनेको छ त्यसलाई कहिले पनि झुटलाई छिपाउनको लागि, अर्थात् झुटको जुन सन्देश छ त्यसलाई छिपाउनको लागि ब्रह्मवाणीको सुखलाई छोड्ने होइन। तर ब्रह्मवाणीले जे छ, किनकि एक झुटलाई छिपाउनको लागि अनि ब्रह्मवाणीको सुखलाई चाहिँ हामीले वञ्चित गराउने त सुन्दर साथको बिचमा। त्यस कारणले हामीले हमेसा ब्रह्मवाणीको सत्य कुरालाई दिएर जोड्ने कोसिस गर्नुपर्दछ। त्यो जोड्नको लागि ब्रह्मवाणी एक सार हो, श्री बितक साहेब एक सार हो प्यारे सुन्दर। जसरी कैँचीले हमेसा के गर्छ भने एक छ भने दुईटा बनाइदिँदछ, होइन? रुमाल होस् या कुनै पनि चिज काट्नु पर्दछ भने त्यसलाई कैँचीले एक कुरालाई दुईटा बनाइदिँदछ। तर जोड्ने काम के गर्छ भने सियोले गर्दछ, होइन? त्यही टुक्रा भएको अलग अलग भएको चिजलाई सियोले जोडेर एक बनाइदिँदछ। त्यस्तै प्रकारले ब्रह्मवाणीद्वारा सुन्दर साथको जम्मात, आज कोही नामको पछि भागिरहेका छन्, कोही चाहिँ मन्त्रको पछि भागिरहेका छन्, होइन? योदेखि हटाएर सुन्दर साथजी, नाम पनि यो संसारको हो, होइन? मन्त्र पनि यो संसारको हो। तर हाम्रो असल पहिचान के हो भने श्री राजीले यो संसारमा आएर रूपलाई धारण गर्नुभएको छ। जुन रूपलाई धारण गर्नुभयो, रूपको पछि नलागेर रूपको भित्र भएको स्वरूपको पहिचान हामीले गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ प्यारे सुन्दर। जब हामी स्वरूपको पहिचान गर्छौँ तब हामी मूल स्वरूपदेखि अलग कहिले पनि हुन सक्दैनौँ। हामी दैनिक गाउँछौँ नि, होइन? फेर फेर मूल स्वरूप चित्त में लीजिए, जो कोही बासन इन घर, मूल स्वरूप से काढे न नजर। मूल स्वरूप जो मूल मिलामा श्री राजी हुनुहुन्छ, सुन्दर बाई का अक्षरातीत से खेल में आए साथ, दोए सुपन यति सारा देखाए श्री प्राणनाथ। उस अक्षरातीत धामधनी स्वयं श्री राजी महाराज मूल मिलामा विराजमान हुनुहुन्छ मूल स्वरूपको रूपमा। तर यस जागा नि यस संसारको अन्तर्गत आउनुभयो, रूप श्रीकृष्णको लिनुभयो, रूप बाँकी बिहारीको लिनुभयो, रूप मुस्तफा बेगको लिनुभयो, रूप श्री देवचन्द्रजीको लिनुभयो, रूप मेराज ठाकुरको लिनुभयो, रूप अरू अरू सुन्दर साथको लिनुभयो। तर स्वरूप वही हुनुहुन्छ, भित्र बसेर लीला गर्दै। अब त्यो स्वरूपको चाहिँ पहिचान गर्नको लागि चाहिँ श्रीमुख बितक साहेबको मन्थन, चिन्तन र जीवनमा उतार्ने कोसिस गर्यो भने हामी स्वयं यहाँ धन्य अवश्य हुन्छौँ। जो मूलमिलामा जागृत भए त हुने नै छौँ। त्यस कारणले प्यारे सुन्दर साथी, बितक सुन्नुहोस्, सुनाउनुहोस्, मन्थन गर्नुहोस्, गराउनुहोस्, यही नै हाम्रो लक्ष्य हो। किनकि हाम्रो लक्ष्य भनेको कहाँ हो? धनीको चरणमा जागृत दिनु। त्यस कारणले यो मूल मिलाप अपना नजर दिजिए, हाम्रो सुर्ता, ध्यान, चिन्तन या संसारमा रहँदा रहँदै पनि वाणी र बितकको माध्यमद्वारा मूल मिलापमा पुर्याउनुपर्छ। अनि संसारमा जति पनि वाणीको सन्देश दिँदाखेरि प्राणनाथजीको पहिचान गराउनको लागि जो कुछ कसरी आउँछ त्यसलाई सहन गरेर हिँड्न सक्नुपर्दछ। धेरै त्यसलाई कहिले पनि छोड्नु हुँदैन भन्ने जुन प्रसङ्ग श्रीमुख बितक साहेबको जुन बडी पत्री र छोटी पत्रीको माध्यमद्वारा श्री प्राणनाथजीले हामीले दिनुभएको छ। अवश्य नै सुन्दर साथीले आत्मसात गर्नुहुनेछ, दिलमा उतार्ने कोसिस गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। त्यस कारणले सम्पूर्ण सुन्दर साथहरूलाई आज जो जो पनि यहाँ उपस्थित भएर बितक साहेबको चर्चा सुन्दै हुनुहुन्छ, हजुरहरू धन्यको पात्र हुनुहुन्छ। आज किस्सा कहानीदेखि माथि उठेर आफ्नो घरको, आफ्नो धनीको स्वरूपको पूर्ण पहिचान गर्ने अवसर प्राप्त हुनुभएको छ। यसरी नै सुन्नुहोस्, सुनाउनुहोस्, जागौँ र जागौँ हाम्रो सन्देश हो। यिनै शब्दको साथमा सम्पूर्ण सुन्दर साथीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, समस्त सुन्दर साथको चरणमा कोटि कोटि प्रेम प्रणाम जी। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म महात्मा यदुनन्दनजीलाई। व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर आफ्नो यो सारगर्भित मन्तव्य राखिदिनु भएको छ। बितकको प्रसङ्ग र बितक भनेको के हो र बितकबाट पाइने शिक्षा के रहनेछ भन्ने राखिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामी सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रेम प्रणाम जी।